श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। सुखसागर पञ्चम स्कन्ध प्रियव्रतको कथा। आज्ञा भयो शुकले परीक्षितजीमा राम्रो कथा यो। अनि श्री स्वयम्भूका प्रियव्रत भए छोरा महात्मा गुणी। गर्थे मन्दर शैलमा तप ठुलो पुरा विरागी बनी। सम्झाए मनले र नारदजीले ल्याऊ घरैमा भनी। मानेनन् जब राज्य गर्न तिनले आफ्ना हठैमा रही। सम्झाए गर राज्य लौ अब भनी ब्रह्माजीले नै गई। ब्रह्माको उपदेश नाघ्न नसकी आएमा जान्छु भनी। पुरा वर्ष 11 अर्बुद गरे साम्राज्य राजा बनी। छोरी बिहा गरे प्रजापति ठुला श्री विश्वकर्माजीकी रानी ती नृपकी थिइन् अति बनी बरिस्मती नामकी। ती रानी तिर तेजिला ती गुणी छोरा दसवटा थिए। तीमध्ये कवि कवि आदि तीन सुतले वैराग्य ठुलो लिए। श्री आन्द्री आग्निन्द्र र मध्य जिह्वर ठुला ती यज्ञ भाउ अनि ती मेधा तिथि वीतिहोत्र धृत पिष्टा स्वर्णारिता पनि। सातवटा पनि सप्तद्वीपपति भई भोगे ठुलो वैभव। गर्नेछु यिनको म वर्णन यहाँ संक्षेपले नै सब। अर्कीतर्फ थिए प्रियव्रतजीका छोरा तिनवटा भला। ती मन्वन्तरका भए अधिपति प्रख्यात नामी गुणा। ठुलो हुन्ती उत्तम फेरि तामसती रति तेस्रा भए रैवत। विद्याले बलले प्रभाव गुणले प्रख्यात छन् ती सब। रैतीको सबको प्रियव्रतजीले आनन्द पारी मन। एउटै विस्तृत भूमि मण्डल ठुलो भोगेर कोही दिन। देखि राति समस्त राज्यभरमा ज्यादै अँध्यारो अनि थाले घुम्न स्वयं चढेर रथमा पार्छु उज्यालो भनी।